अब कृषि र पर्यटनलाई सँगसँगै लिएर जाने हो भने नेपालले यो छोटो समयमा काया पल्टाउन सक्ने अवस्था छ। कृषि र पर्यटन भने नङ र मासु हो। उदाहरणको लागि भनौँ न, चितवनमा उत्पादन भएको दोलखामा बिक्री हुँदैन, महँगो पर्छ। अनि कृषिमा चितवनमा काउली 10 रुपियाँ बिक्री हुन्छ भने दोलखामा गएर 60 रुपियाँ बिक्री हुन्छ, मनाङमा गयो भने 200 रुपियाँ हुन्छ। भने राज्यले उत्पादन कहाँ गर्ने? अब पर्यटकीय हबहरू कहाँ कहाँ छ? उदाहरणको लागि भन्छु कि हामी काठमाडौँका मान्छेहरूले, गाउँघरका मान्छेहरूले मुलाको साग खाँदैन, हामी तरकारीको रूपमा मुलाको सागलाई लिँदैनौँ। तर त्यही तरकारी साग हामीले हिमाली क्षेत्रमा, हिमाली क्षेत्रमा यहाँ सिन्कीमा त हामीले तरकारी मुलाको साग प्रायः तरकारीको रूपमा लिँदै लिँदैन, त्यसलाई फाल्ने नै हो, मुला मात्र खाने हो।
तर केही महिला उद्यमीहरूले चाहिँ सिन्की बनाएर बेच्ने आजभोलि प्याकेजिङ गरेर देखाएको छु मैले।
त्यही चिज हामी हिमाली भेगमा मनाङ मुस्ताङमा घुम्न गयो भने त्यहाँ पकाइदिने भनेको त्यो मुलाको साग हो, त्यो नै तरकारीको रूपमा हामी खान्छौँ। भनेको महत्त्व फरकको कुरा हो, ठाउँ अनुसारको फरक हो। किन त्यहाँ सागसब्जीहरू प्रशस्त बजार छैन, पुर्याउन सक्दैनन्, उत्पादन छैन, पर्यटक धेरै गइरहेछ भने अब खुवाउने के त, हरियो चाहियो भने त्यस कारण उसले मुलाको सागलाई पनि हामी अमित्र मानेर मिठो सागको रूपमा खाएर आउँछौँ।
तपाईँको त अभियानै छ होइन, जे पाक्छ त्यही बिक्री हुन्छ भने तपाईँको अभियानै छ क्यारे होइन?
मैले त्यही यहीँ जोड्न खोजेँ, मैले त्यही यहाँनिर जोड्न खोजेँ भने त्यसमा राज्यले उत्पादन कुन ठाउँमा कस्तो उत्पादन गर्ने नीति लिनु पर्यो। त्यो नीति लिएको अघि भने तराईमा अब चितवनमा काउली छिटो फल्छ पनि हो, त्यो सस्तो पनि 10 रुपियाँ 15 पनि बिक्दैन। अहिले हिमाली भेगमा अहिले 200 रुपियाँ पनि काउली पाउँदैन नि, किन यहाँ चितवनबाट त्यहाँसम्म लगेर बिक्री गर्न सक्ने अवस्था हाम्रो बाटोघाटो पनि त्यति राम्रो अवस्था नभएको हुनाले अब त्यही उत्पादन गर्ने नीति लिनु पऱ्यो, त्यही उत्पादन नीति लिनु।
पछि के गर्नु पर्यो? सरकारले के गरिदिनु पर्यो? त्यही उत्पादन गर्नु पर्यो।
त्यस कारण चाहिँ राज्यले मतलब के भन्छ, जस्तै अहिले कृषिलाई राज्यले अनुदान दिइरहेछ, हामीलाई पर्यटन क्षेत्रमा पनि राज्यले अनुदान दिने हो भने होमस्टेलाई अनुदान दिनु पऱ्यो, होमस्टेलाई अनुदान दिनु पऱ्यो, होमस्टेलाई अनुदान।
होम स्टेलाई अनुदान दिनु पर्यो, गाउँ गाउँमा रोजगार।